प्रदेश नम्बर 2 सरकारले बेटी पढाओ बेटी बचाओ अभियान चलाइरहँदा महोत्तरीको जिल्ला अस्पताल प्रसुति कक्षको शौचालयमा सालनालसहित नवजात शिशुको शव भेटिएको छ। करिब 7 महिना गर्भमा बिताइसकेको छोरीलाई असुरक्षित तरिकाले गर्भपतन गराई शौचालयमा फालिएको भए पनि ड्युटीमा रहेका स्वास्थ्यकर्मीले यस विषयमा अनभिज्ञता प्रकट गरेका छन्।
म यता नर्सिङ स्टेसनमा बसिरहेको थिएँ, अनि मेसरले आएर दिदी टोइलेटमा बच्चा छ मरेको भनेर भन्यो भने गनाइरहेछ एकदम। म गएँ टोइलेट, मेरो वास्तवमा धेरै नै गनाइरहेको थियो। अनि खोलेर हेरेँ त बच्चा रहेछ। अब त्यो राति चाहिँ कुनै पनि पेसेन्ट एडमिट पनि थिएन, न त डेलिभरी थियो। भनेको यो इन्डोर चाहिँ पुरै खाली थियो, कोही पनि थिएन।
शनिबार राति प्रसुति कक्षमा स्टाफ नर्स, अनमी र सहयोगी गरी 3 जना ड्युटीमा थिए, तर उनीहरूले अस्पतालमा गर्भपतन कसले गराएको भन्ने थाहा नभएको दावी गरेका छन्। भ्रूण पहिचान गरी छोरीको गर्भमै हत्या गर्ने अथवा असुरक्षित गर्भपतन गराउनु कानुनी अपराध भएकोले प्रहरीले अनुसन्धान सुरु गरेको छ।
बच्चा चाहिँ सालनालसहित टोयलेटमा रहेको भन्ने हामीलाई चाहिँ हस्पिटलबाट चाहिँ दिएको प्रहरीबाट जानकारी आयो। जानकारी आउनसाथ म आफै घटनास्थल गएर हेरेँ र घटनास्थलमा गएर कानुनी प्रक्रिया पुरा गरेर पोस्टमार्टमको लागि चाहिँ लास बच्चाको शवलाई चाहिँ शवगृहमा राखियो र कानुनी प्रक्रिया अनुसार त्यो लास शव बच्चा चाहिँ कसैले त्यहाँ केही एउटा राखिदियो अथवा चाहिँ आफै जन्मियो अथवा चाहिँ कसैको चाहिँ फालियो भन्ने विषयमा चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ।
घटनास्थलमा केही लुगा र हातको पन्जा समेत देखिएकाले असुरक्षित गर्भपतन गराउने कार्यमा अस्पतालकै कर्मचारीको संलग्नता दर्शाइरहँदा जलेश्वर अस्पतालका प्रमुख डाक्टर राजीव झाले दोषी पत्ता लगाउने प्रयास जारी रहेको बताए।
इन्डोरको टोयलेटमा चाहिँ अन्दाजी एउटा 4-5 महिनाको बच्चाको शव छ भनेर हामीले चाहिँ सुन्यौँ। 4-5 महिनाको गर्भावस्थाको बच्चाको शव छ भनेर सुन्यौँ। र त्यो शव कहाँबाट आएको हो चाहिँ हामी किनभने अस्पतालको रेकर्ड हेर्दाखेरि हिजो त्यति महिनाको कुनै पनि बच्चा भएको गर्भवती चाहिँ भर्ना हुनु थिएन र त्यही भएर त्यो चाहिँ कहाँबाट आयो के भयो भनेर सुरक्षा निकायसँगको समन्वयमा अनुसन्धान अगाडि बढिरहेको छ।
सामान्य औषधि समेत नपाइने अस्पतालमा यसरी शिशुको हत्या हुनुले स्थानीयवासी आक्रोशित बनेका छन्। अस्पताल क्षेत्रमा रहेका बिचौलियाको संलग्नतामा लिङ्गको पहिचान गरी अस्पतालकै कर्मचारीको संलग्नतामा गैर कानुनी कार्य हुँदै आएको उनीहरूको आरोप छ।
दै छै कनि मनि दै छै, गोटी बस भऽ गेल, आरो कथू नहि दै छै।
पानी चढ़बा वाला सब सिरिंज सब?
हँ, ई सब पानी चढ़बै वाला सब मतलब अपने लाबऽ पड़ै छै कीन के, बाहरे से लाबऽ पड़ै छै, एहिमे नहि दै छै। बाहरे से दवाइ सुइया सब कीन के बाहरे से लाबऽ पड़ै छै, भितरी नहि दे रहल छै।
रोगको निदान गरी आम नागरिकलाई सही औषधि उपचार वा सल्लाह दिने ठाउँमै असुरक्षित गर्भपतन र भ्रूण हत्या गरिएको घटनाले नियम कानुनको धज्जी उडाएको त छ नै, मानवीयतालाई समेत लज्जित बनाएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।